पछिल्लो समय सामुदायिक विद्यालय, सङ्घ संस्था, युवा क्लब, आमा समूह लगायतले तिहारको अवसरमा आर्थिक स्रोत जुटाउने उद्देश्यले देउसी भैलो आयोजना गर्दै आएका छन्। आर्थिक सहयोग जुटे पनि मौलिकता भने हराउँदै गएको छ। पहिले पहिले जस्तै भैलो भट्याउने, मारुनी सोरठी नाच्ने प्रचलन र देउसी भैलोको ताल लोप हुँदै गएको छ। आधुनिक बाजागाजाहरूको प्रभाव र प्रविधिको विस्तारले पुराना परम्पराहरू हराउँदै जान थालेका छन्। प्रविधिको विकासले सहज त बनाएको छ, तर मौलिकता भने दिन दुगुना रात चौगुना विस्थापित हुँदै गएका छन्। अहिले न परम्परागत गीत गाइन्छ, न भैलो भट्याइन्छ। मादल मजुराहरू पनि हराउँदै गएका छन्। देउसी भैलोको स्वरूप नै फेरिएको छ।
खास कुरा यो अब अलिकता यो लोप पनि अब भएको जस्तो एउटा भास भएको पनि देखिएको छ र यसलाई पनि अझै अगाडि कसरी बढाउने हो होइन, त्यसको लागि हामीले चाहिँ यो अहिले कार्यक्रमहरू राख्दै आएका छौँ।
सहरमा मात्र होइन, गाउँघरमा पनि सहरकै झल्को दिने गरी गिटार र आधुनिक ड्रम सेट बजाएर नाचगान हुन थालेको छ। नयाँ पुस्ता आधुनिकतामै रमाउन थालेको छ भने पुरानो पुस्ताले चासो दिन छाडेका छन्।
आजभोलि हाम्रो पुरानो संस्कृति पनि हराउँदै गएको छ। किन भन्दा अब डेकबाट एउटा मुखको मौखिकबाट पनि यो भैलो नगाइकन डेकबाट अनि गाउने प्रचलन भएको हुँदा हामी यसलाई एउटा प्रतिवाद, एउटा प्रतिकार जस्तो गरेर सबैलाई सुनाउन बुझाउनको लागि, पुरानो संस्कृतिलाई हामीले जगेर्ना गर्नको लागि पनि आज हामीहरूले मुखैबाट देउसी भैलो गाएका छौँ।
देउसी भैलोको उद्देश्य अहिले मूलत आर्थिक सहयोग जुटाउनु बनेको छ। तिहार सकिएको 3-4 दिनपछिसम्म पनि भैलो नाच्न थालिएको छ। देउसी भैलोमा मौलिकपन घट्दै जाँदा यसको मर्म नै मेटिने खतरा रहेको छ।
कुनै पनि हाम्रो संस्कृति भनेको हाम्रो देशको, समाजको, परिवारको, राष्ट्रको सबैको एउटा पहिचान हो। त्यसमा हामी भैलो भन्छौँ। भैलो भन्ने बित्तिकै त्यो संस्कृति जुन छ, पश्चिमा संस्कृति छ, रक एन्ड रोलहरू छन् होइन, त्यसमा विभिन्न त्यो भन्ने बित्तिकै यो पश्चिमा लस एन्जल्समा भएको कुराहरू थाहा हुन्छ भने हाम्रो भैलो र देउसी भन्ने कुराहरू नेपालको त्यो गर्खा गर्खामा, खोला टोलामा, मजेरीमा, आँगनमा गाउने जुन त्यो हाम्रो परम्परागत एउटा शैली छ, त्यसलाई अलिकति यसले विस्थापित गरेको जस्तो देखिन्छ।
समय सापेक्ष देउसी भैलोको परिवर्तन गरे पनि कला र संस्कृतिको संरक्षण गर्नुपर्ने बुढापाकाहरू बताउँछन्। एकातिर यो पर्व भड्किलो बन्दैछ भने अर्कोतिर आयातित संस्कृतिमा रूपान्तरित हुँदैछ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।